दर्शकवृन्द, राष्ट्र राष्ट्रियताको आवाज वान टाइम हेर्नु भएको छ। यो भिडियोलाई यहाँहरूले सक्दो धेरै लाइक, सेयर र कमेन्ट गरिदिनु होला भनी आग्रह गर्न चाहन्छौँ। सिधा प्रसङ्गतर्फ लाग्न चाहन्छौँ। अमेरिकाले यतिखेर विश्वभर युएसएड मार्फत जाने रकम रोकिसके पश्चात विशेष गरी नेपाल जस्तो देशमा रुवाबासी चलेको छ। त्यो रुवाबासी कुनै देशभक्तको नभइकन जसले रकम लिएर युएसएबाट रकम लिएर नेपालमा जातीय र धार्मिक द्वन्द्व मचाउने काम गरिरहेका थिए, जसले नेपालको राष्ट्रिय अखण्डतालाई समाप्त पार्ने काम गरिरहेका थिए, तिनैको रुवाबासी चलेको छ। साधारण नेपालीको लागि, नेपाली जनताको लागि यो राम्रै खबर हुन सक्छ र केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा ती युएसएडका पैसा खाएर कुर्लनेहरूका नाम पनि सार्वजनिक भइरहेका छन्। तथ्य अचम्म लाग्दो छ। मदन कृष्ण र हरिवंश, दिलभूषण पाठक जस्ता पत्रकारको समेत नाम युएसएड मार्फत पैसा लिएर चल्नेहरूमा आएको छ। यो हामीले लगाएको आरोप होइन, यो त सिधा अमेरिकाले नै भनेको छ। डोनाल्ड ट्रम्प अहिलेका राष्ट्रपति र एलन मस्कले भनेका छन् कि पूर्ण देशका जति पनि संस्थाहरू छन् ती संस्थाहरू नास्तिकता फैलाउनको लागि काम गरिरहेका थिए र युएसएड आफैमा करप्ट भ्रष्ट संस्था हो र यो भ्रष्ट संस्थाबाट पैसा लिनेहरू पनि त्यही खालका भ्रष्टहरू मात्र हुन् जसले यो पैसा लिएर देशको सार्वभौम सत्ता, धर्मलाई चुनौती दिइरहेका थिए कि सरकार स्वयंले भनिसकेपछि हामीले आरोप लगाएको भन्ने त पक्कै पनि नठहर्ला नि। अब यही प्रसङ्गमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। नेपालका कसले, कुन कुन संस्थाले कुन कुन प्रायोजनमा यो पैसा लिएर खाएका थिए, यो पैसा ल्याएर नेपालमा कस्ता कस्ता कामहरू भइरहेका थिए र नेपालको परिवर्तन, नेपालमा नास्तिकता फैलाउने, क्रिस्चियनिटी फैलाउने र नेपालको हिन्दू, किराँत, बुद्ध धर्मलाई कमजोर पार्ने काम कसले गरिरहेको रहेछ, कसको लगानीमा गरिरहेको रहेछ।
यो एमसिसी पनि बन्द गरे भने युएसआइडीको पैसा लिएर आएर गरिबी निवारणको नाममा माइती घर जुलुस गर्ने। अर्का एक थरी चाहिने सुकुम्बासीको नाममा त्यही डलर भत्ता खाँदा रहेछन् अनि सुकुम्बासी उचालेर जुलुस गर्ने। अमेरिकन सांसदले नेपालमा द्वन्द्व फैलाउनलाई, धार्मिक द्वन्द्व फैलाउन हाम्रै पैसा लिएर गएर हाम्रै पैसाले धार्मिक द्वन्द्व फैलाएर मारकाट निम्त्याउनलाई यसरी पैसा गएको रहेछ, यो पैसा दिन हुँदैन, हामीलाई पाप लाग्छ भन्ने हुँदैन। खानाको अधिकार भाइ त कति कति मानव अधिकार सबै पार्टीको भरौटे छन्, सबै पार्टीका गोठाला, एमालेको गोठाला एउटा मानव अधिकार छ, काङ्ग्रेसको छ, राप्रपाको छ, चाहिने मधेसवादीका छन्। मानव अधिकार त एउटा पो हुन्छ। अब पार्टी पछिको मानव अधिकार भएपछि दिल्लीसम्म चाहिँ पुलिस पक्राउन पठायो। अब जीवी राईले यहाँ सहकारी डुबाएर पचासौँ हजार नेपाली जनताको चाहिने राखेको बजेट पैसो डुबेको जीवी राई दुबईमा गएर लुकेर बसे, त्यसलाई समाउन चाहिँ गृहमन्त्रीले मान्छे पठाउँदैन। अब यस्तो देशमा, अब यस्ता चाहिने देशमा यस्ता हुतियारा नेता भएका ठाउँमा अमेरिकाले बजेट रोके त साह्रै राम्रो काम गरेको, एक रुपियाँ पनि दिनु हुँदैन। अब स्वास्नीले अचक्काले पीडा दिई, स्वास्नीले चाहिने साह्रो दुःख दिई, लौनीले डिभोर्स गर्नु पर्यो भने अब डिभोर्सै गर्नै नसक्ने गरेर पैसा माग्छ। अहिले जस्तै रवि लामिछानेलाई थुनिएको छ, रवि लामिछानेलाई कसरी थुन्ने भन्ने मात्रै छ, त्यो पीडित पक्षको पैसा उठाउने कुरै छैन। अन्तर्जातीय बिहा गरे सामान्य केसमा चाहिँ दिल्लीसम्म समाउन जाने पुलिस सक्दो रहेछ।
सक्दो रहेछ।
अनि जीवी राईलाई दुबईबाट नेपाल ल्याउन चाहिँ किन नसक्यो? अहिले मलाई 1 करोडको चेक दिनुभयो, मुद्दा चल्यो, मैले तपाईँलाई पैसा तिरेन, मुद्दा चलिसकेपछि राज्य त कहाँ लाग्नु पर्थ्यो भने त त्यो 1 करोड उठाइदिनतिर लाग्नु पर्थ्यो। त्यो सदाको लागि बन्द गरिदियो भने नेपालीहरूको बुद्धि अझ बल्ल पलाउँछ।
दर्शापट्टि डोनाल्ड ट्रम्प अमेरिकामा राष्ट्रपति चुनिसके पछाडि सबै अन्तर्राष्ट्रिय फन्डहरूलाई रोकिदिए। युएसआइडी त संस्था नै बन्द गर्ने सम्मको कुरा आयो, जसले नेपालमा कैयौँ अनुदानहरू दिन्थ्यो। तपाईँले चर्को विरोध पनि गर्नुहुन्थ्यो, इसाईकरण फैलिएको अनि यो चाहिँ नास्तिकता फैलिएको विषय लगायत चाहिँ जति पनि यो ट्रान्सजेन्डरका कुराहरू फैलिरहेका थिए, यी कुराहरूलाई विरोध गर्नुहुन्थ्यो। यो त एक किसिमले रोकेको जस्तो देख्यो नि, अब के भन्नुहुन्छ?
अब यो त मैले तपाईँलाई पहिलाको हाम्रो भेटघाट पहिलाको एकचोटि इन्टरभ्यूमा पनि मैले चाहिने WHO डब्लुएचओलाई मैले यहाँभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ, WHO भन्ने चाहिँ नेपालबाट खेदिहाल्नुपर्छ, यसलाई राख्नै हुँदैन।
अमेरिकाले त खेद्यो।
अब त्यो भने कुरो अहिले ट्रम्पले आएर डब्लुएचओलाई अमेरिकाबाट नराख्ने भयो। अमेरिकामा डब्लुएचओलाई त अमेरिकाले सुरु मात्रै गर्यो, यो सबै देशले गर्नुपर्छ। WHO भन्ने कुरो मान्नै हुँदैन, WHO राख्नै पर्दैन।
तपाईँले किन तपाईँले WHO राख्नै पर्दैन भन्न त त्यही डब्लुएचओले नेपालमा त अहिले कैयौँ भ्याक्सिन घोचिदियो, एचपिभी भ्याक्सिन घोचिदियो,
अहिले फेरि यो एचपिभी भ्याक्सिन चाहिँ अस्ति 22 गतेबाट होइन सुरु भएको, हिजोबाट लगाउनलाई उसकै आदेशमा।
लगाइदिइरहेको छ बच्चाहरूलाई, डब्लुएचओकै आदेशमा हो।
अब यो आदेश नेपालका तोरी लाउरे नेताहरूले मान्नुहुन्थेन। नेपालको नेताहरू भनेको खालि चाहिने अर्काको भरमा काम गर्ने। अहिले ट्रम्पले चाहिने अब तपाईँको युएसआइडी भन्ने जुन सहयोग थियो, त्यो जुन आइएनजिओ थियो, त्यसलाई चाहिने अब विश्वबाटै विश्वकै कुनै पनि देशमा त्यो मार्फत जाने लगानी चाहिँ नदिने भनेर रोकिदियो।
रोकिने।
अब यो रोकिएपछि नेपालमा जातीय द्वन्द्व मचाउने त्यही पैसाले, धार्मिक द्वन्द्व मचाउने त्यही पैसाले, अनि यहाँ चाहिने यहाँका गरिबी निवारणको नाममा लुटी खाने त्यही पैसाले। अब त्यस कारणले यहाँका कानुनहरू, नेपालमा कानुन बनाउनु पर्छ भन्ने हाम्रा सांसदहरू चाहिने मजाले चाहिने कुखुरा मासुको सपेटा खाएर बस्ने, अनि त्यो आइएनजिओले कानुन बनाइदिने। हेर्नुहोस्, त्यस कारणले अब यो युएसआइडी रोकेकोमा त म ट्रम्पलाई त धेरै धन्यवाद दिन्छु, एकदम एकदम ठिक काम गरेको छ।
तपाईँले नेपालमा रोक्नुपर्छ भन्नुहुन्थ्यो, रोकिने क्रम अमेरिकाबाट सुरु भयो,
नेपालमा अमेरिकाबाट सुरु भयो, यो विश्वमै रोक्नुपर्छ। यो किनभने माई खाने भाँडो हो यो, एकदम नेपालीलाई माई खाने भाँडो थियो।
मागी खाने भाँडै हो।
अब त्यो दान धर्म दिने त दाताको खुसी हो नि त। अब उसले अहिले बन्द गर्यो, अब यहाँ रुवाबासी हुन्छ, अब सुरु भइसक्यो, रुवाबासी सुरु भइसक्यो।
रुवाबासी सुरु भइसक्यो किसिम
अर्को कुरो पनि तपाईँको हाम्रो चाहिने यो एमसिसी पनि बन्द गरिदियो होइन। भन्न त एमसिसी बन्द भएन भनेर भने, बन्द भएन चाहिँ भने।
त्यसो भनेको छैन, तर असर पर्छ त्यसमा। तर सरकार नै आत्तिसक्यो कि एमसीमा पैसा अब आउँछ कि आउँदैन भनेर,
अब एमसिसीको पैसा आएन भने अहिले यिनीहरूले जुन लगाएको ठेक्कापट्टा, त्यो जुन ठेक्कापट्टामा दिएका पेस्की, त्यो पैसा कहाँबाट आएर कसले तिर्ने त?
के गर्छन् त अब?
अब
एक किसिमले नेपाल सरकारै घाटामा जाने अवस्था देखियो होइन त, थाप्लामा नेपालीकै,
नेपाली होइन जसरी नै घाटामा जाने। माग्ने बेला सहयोग भनेर माग्ने, दिने दाताले सहयोग भन्ने, काम बिग्रिएपछि अनि अब ऋण लाए लागेन, काम सप्रियो त सहयोग भइगयो।
अनि पछि रोकिदिने,
अब काम बिग्रियो भने चाहिँ के गर्ने त? अब अहिले नेपाल सरकारले जे जति पैसा ठेकेदारलाई पेस्की दिएको छ, अब यो सहयोग बन्द भएपछि के हुन्छ?
कसले दिन्छ त्यो?
नेपाल सरकारलाई घाटा पर्यो परेन? अब अहिले
र यस्तो योजनामा किन हात हाल्छन् त नेपालमा?
नेपालमा त योजना नै छैन त। नेपाल होइन, नेपालमा योजना छैन, नीति छैन, नियम छैन, के पनि छैन।
अर्का भर परेपछि दुखै पाइन्छ होइन त?
यिनीहरू चाहिँ हचुवा भरमा चाहिने योजना ल्याउने, हचुवा भरमा काम सुरु गर्ने। अब यिनीहरू कसरी हचुवा छ भनेर भन्नुहुन्छ भनेदेखि अहिले नेपालमै बनेका बाटाघाटाको पैसा दिन सके छैन है।
कुनै नगरपालिकाले पनि क्लियर गर्न सकेन,
होइन, ए बाबा पैसा नभए किन काम गर्न सुरु गरे?
विकासको लागि बजेट किन हाले?
जब हामीसँग पैसा छैन भने यो बाटो पिच गर्न किन सुरु गर्ने?
तर एउटा कुरो अचम्म छ नि, जस्तो विकास बजेट चाहिँ रोकियो तर कर्मचारीलाई जाने तलब चाहिँ रोकिएको छैन, संहिताका कर्मचारीलाई जाने तलब त कहीँ पनि रोकिएको छैन नि, खुरुखुरु गइरहेछ।
होइन, त्यो त उकै ऋण लिएर दिइरह, ऋण लिएर देख्नु भएन। अस्ति पनि कति अरब ऋण लिएको छ फेरि मैले त्यो टिपिनँ। ऋण लिने तिरिरहने, ऋण लिएर भयो भने कर्मचारीले चाहिँ तलब खुवाउने, तर पिच गर्ने ठेकेदारलाई चाहिँ पैसा नदिने, पुल बनाउने ठेकेदारलाई पैसा नदिने।
ऋण लिएर तलब खाने भन्नुहोस् न,
अब यही चाहिँ टाढा किन जानु पर्यो? सूर्यविनायक चाहिँ बनेपाको यो 4 लाइन 6 लाइनको बाटो हेर्नु न, यही ठेकेदारले पैसा पाएन, पैसा नपाएर काम रोकिया छ। गोर्खुको चाहिने त्यो ऊ चाहिने पास गर्ने ठाउँ बनाएको छ गोर्खुमा, त्यो पनि ठेकेदारले सही किसिमले पैसा नपाएर अहिलेसम्म ट्याम लाग्यो, त्यो पनि ठेकेदारले पैसा पाएन। अब यहाँ त के भने अब कर्मचारीहरू ठेक्का लाउने बित्तिकै आफूलाई आउने दाना पानी ठेकेदारसँग लिइहाल्ने, कमिसन लिइहाल्ने, भोलि बजेट आओस् नआओस्।
कमिसन लिइहाल्ने,
अहिले कमिसन लिने पैसा चाहिँ जुटाउने।
तपाईँले भन्नुभयो जस्तो अनुदानले चलेको देशमा अमेरिकी अनुदान नै रोकेपछि अब देशमा कस्तो असर पर्ने सम्भावना
होइन, यहाँ त सबैको रुवाबासी हुन्छ। अब धर्मको नाममा ठगेर खानेको रुवाबासी हुन्छ, अब तपाईँको चाहिने विभिन्न एनजिओहरू चलाउनेहरूको रुवाबासी हुन्छ। यहाँ चाहिने छिसिक्क एउटा मान्छेलाई गाडीले हान्यो भने नेपालको कानुन बमोजिम कति चाहिने यहाँ हाम्रो चाहिने इन्सुरेन्स छ, अब त्यो नेपालको कानुन बमोजिम सवारी ऐन छ, त्यो बमोजिम कारवाही गर्न नपाउँदै माइती घरमा जुलुस गर्छन्। त्यही अमेरिकी अनुदानले जुलुस गर्दो रहेछ नि त्यो है।
देखियो, अब अहिले प्रमाणित भयो होइन त,
त्यो युएसआइडी भित्रको पैसा भनेको धेरै थरीको त्यहाँ बजेट शीर्षकमा छ, शीर्षकमा त्यो बजेट आउँदो रहेछ है।
शीर्षकमा आउँदो रहेछ, शीर्षकमा
त्यो आएपछि एक थरी माइती घरमा ब्यानर बोकेर कहीँ एउटा बौसीको आरोप लाग्यो भने त्यहाँ ब्यानर लिएर उफ्रिने बजेट एउटा, अनि कतै हो हो अब कतै 16-17 वर्षका केटाकेटीले बिहा गरे भने तिनीहरूले उमेर नपुगी बिहा गर्यो, तिनलाई कारवाही हुनुपर्छ भनेर जुलुस गर्ने अर्को हो।
ब्यानर बोकेर उभिन्छ, रोसो लाउँदा छुनुपर्छ, पूजा गर्नुपर्छ भन्ने बजेट अर्को, अर्को महिला हिंसा भन्ने अर्को,
अब त्यसपछि अर्को चाहिने महिला हिंसाको कुरो, अर्को चाहिने लौनी र श्रीमतीको बिचमा डिभोर्स भयो, लौनीले सम्पत्ति दिएन भने सम्पत्ति नदी स्वास्नी छोड्यो भन्ने जुलुस।
डिभोर्स
हेर्नुहोस्, अब यी सबैको दाना पानी चारो चाहिँ नि अमेरिकाबाट आउँदो रहेछ।
रोकियो,
अहिले त ट्रम्पले खोलेरै भनिहाल्यो, त्यहाँको सांसदले भन्यो नेपालमा धार्मिक द्वन्द्व फैल्याउनलाई यहाँभन्दा अगाडिको सरकारले चाहिँ नि धेरै लगानी गरेका रहेछ।
सांसदले भनिदिए लगानी भइरहेको, त्यहाँ पनि फेरि कमिसन खाएर गर्दा रहेछ,
कमिसन त्यो यो आइडीबाट आउने पैसा पनि यहाँकाले लागू गर्नलाई कमिसन खाने, उहाँ पठाउँदा नि खाने, उहाँ त अब के गर्छन् त्यहाँ पनि अलिअलि त मैले सुनेको छु होइन।
त्यहाँ पनि कमिसन खाँदा रहेछन् फेरि।
अब त्यहाँ पनि त्यो आइएनजिओ जसले चलाउँछ उनीहरूले नेपाललाई चाहिने 2 अर्ब दियो भने 3 अर्ब उता देखाइदिने, उहाँ यति गयो नेपालमा भनेर।
उसले त खान्छ, त्यसले त अमेरिका पनि गरिब भयो भनेर बल्ल ट्रम्पले बुझे नि त होइन। त्यसले गर्दा अमेरिका सधैँ ऋणमा बसिरहेछ।
खर्च आम्दानी भएन त हो। अब अर्का एक थरी यहाँ त्यही युएसआइडीको पैसा लिएर आएर गरिबी निवारणको नाममा माइती घर जुलुस गर्ने, अर्का एक थरी चाहिने सुकुम्बासीको नाममा त्यही डलर भत्ता खाँदा रहेछन् अनि सुकुम्बासी उचालेर जुलुस गर्ने। अब गरिबी निवारणको नाममा मात्रै अमेरिकाबाट अहिलेसम्म खरबौँ पैसा नेपालमा आएको देखिन्छ।
खोइ त गरिबी निवारण चाहिँ
खै त कति गरिबी निवारण भयो त? अब यहाँका नेताहरू भ्यू टावर बनाउने, ठुला ठुला टावरहरू बनाउने, 20-50 करोड खर्च गर्ने, त्यो 50 करोडले एउटा नेपालीलाई 15 लाख मात्रै खर्च गरेर एउटा 3 कोठाको घर बनाइदेऊ न, गरिबी त सिद्धियो त, सुकुम्बासी नि सिद्धियो।
रोजगारी हुने अथवा
40 करोड पैसाले एउटा भ्यू टावर बनाउने हाम्रो सरकारले त्यो 40 करोडले गरिबी निवारणको निमित्त 15 लाख दरले 50 करोडको घर बनाइदेऊ त कति गरिबी यसपालि यो वर्ष यस आर्थिक वर्षमा त्यो गरिबी निवारण हुन्छ।
तर त्यतातर्फ जाँदैनन्, भ्यू टावर बनाउनलाई खर्च गर्छन्,
भ्यू टावर बनाउन पैसा हाल्ने, ऋण लिएर पनि भ्यू टावर बनाउने, अनि यतातिर अमेरिकाको युएसआइडीबाट पैसा लिएर आएर, जापानबाट कता कताबाट पैसा लिएर आएर गरिबी निवारणको नाममा त 1 खर्ब कति अर्ब त हिजो कि अस्ति हेरेको थिएँ खर्च भइसकेको छ। अनि हाम्रो गरिबी निवारण कहाँ भयो?
खर्बौँ पैसा खर्च गर्दा
खर्बौँ पैसा खर्च गरेर अनि हाम्रो सुकुम्बासी समस्या कहाँ समाधान भयो? हाम्रा खोलाका तीरतिर, यहाँ जडीबुटीका तीरमा, तपाईँको थापाथलीको तीरतिर, हरेक खोलाको तीरमा सुकुम्बासी त बसिरहेको छाप्रो हालेर, अनि तिनको चाहिँ उत्थान कहाँ भयो त? तर तिनको नाममा अमेरिका जस्तो देशबाट पैसा ल्याउने अहिले टपले बुझ्यो, यत्र पैसा हामीले नेपाललाई दियौँ त नेपाल त जस्ताको तस्तै छ। नेपाल मात्रै होइन, घाना, अब सोमालिया लगायत अब अफ्रिकन देशहरू सबै ठाउँमा जति पैसा दिएछ माथिल्लो तहको नेताहरूले लुटेर खाँदो रहेछ।
अफ्रिका गरिब मुलुकहरूमा जाँदै तल पुग्दै नपुग्ने,
अब माथिल्लो तहको नेता र कर्मचारी मिल्ने, त्यो जुनसुकै देशको पनि कर्मचारी र नेता मिले त्यो गरिबी नाममा आएको पनि खाएकै छन्, धार्मिक नाममा आएको पनि खाएकै छन्। धार्मिक मेलमिलापले पठाएको पैसा ल्याउने, यहाँ चाहिँ एउटा धर्मको प्रचार गरेर खाइदिने, अर्को धर्मलाई गिराउने भने त अमेरिकन सांसदले नेपालमा द्वन्द्व फैलाउनलाई, धार्मिक द्वन्द्व फैलाउन हाम्रै पैसा लिएर गएर हाम्रै पैसाले धार्मिक द्वन्द्व फैलाएर मारकाट निम्त्याउनलाई यसरी पैसा गएको रहेछ, यो पैसा दिन हुँदैन, हामीलाई पाप लाग्छ भने।
अर्को धर्मलाई गिराउने खाने।
अर्का देशमा धार्मिक द्वन्द्व मचाउन उनीहरूले डलर पठाएपछि पाप लाग्छ नि त। हो, त्यस कारणले अमेरिकाले अहिलेको ट्रम्पले जुन काम गर्यो सही काम गरेको छ।
डब्लुएचओलाई पनि लखेटे, मानव अधिकारवादी संस्था, नारीवादी संस्था सबै लखेटे।
डब्लुएचओलाई त मानव अधिकारलाई मानव अधिकार यो चाहिँ के के अधिकार, अधिकारवादीहरू हुँदैन खाँदाको अधिकारवादी।
नेपालमा पनि छन् नि अधिकारवादी।
नेपालमा त यहाँ कति कति मानव अधिकार सबै पार्टीको भरौटे छन्, सबै पार्टीका गोठाला, एमालेको गोठाला एउटा मानव अधिकार छ, काङ्ग्रेसको छ, राप्रपाको छ, चाहिने मधेसवादीका छन्। मानव अधिकार त एउटा पो हुन्छ। अब पार्टी पछिको मानव अधिकार भएपछि अब नेपाली काङ्ग्रेसको मान्छे कुटियो भने एमालेको मानव अधिकार बोल्दैन, अब एमालेको मान्छे कुटियो भने काङ्ग्रेसको मानव अधिकार बोल्दैन, काङ्ग्रेस र एमाले कुट्यो भने तराईका चाहिने तराईवादी पार्टीका मानव अधिकार बोल्दैनन्। अब यस्तो हो भने एउटा पार्टीले आफ्नो पार्टीको मान्छे कुटिए बोलिहाल्छन्, अन्याय पर्यो भनिहाल्छन्, होइन? यो अहिले चाहिने अस्ति एउटा 17 वर्ष अन्तर्जातीय बिहा, रौनियारको छोरी एउटा डुमको छोराले बिहा गरेर लाँदाखेरि अब चाहिँ हाम्रो देशका गृहमन्त्रीले दिल्लीसम्म चाहिँ पुलिस पक्राउन पठायो। अब जीवी राईले यहाँ सहकारी डुबाएर पचासौँ हजार नेपाली जनताको चाहिने राखेको बजेट पैसा डुबेको जीवी राई दुबईमा गएर लुकेर बसे, त्यसलाई समाउन चाहिँ गृहमन्त्रीले मान्छे पठाउँदैन। अब एउटा केटीलाई एउटा केटोले लग्यो, अब छोरी मान्छेको जातलाई छोरा मान्छे जातले लगेकोमा अब डुम र चाहिँ रौनियार ठुलो जात भनेर रौनियारको छोरीको ज्वाइँलाई समाउन दिल्लीसम्म हाम्रो गृहमन्त्रीले पुलिस पठाउँछ। अब यस्तो देशमा, अब यस्ता चाहिने देशमा यस्ता हुतियारा नेता भएका ठाउँमा अमेरिकाले बजेट रोके त साह्रै राम्रो काम गरेको छ, एक रुपियाँ पनि दिनु हुँदैन।
अब यसले समग्र व्यवस्था अनि समग्र जसरी चलिरहेको छ यहाँको सिस्टम, यसमा कस्तो असर गर्ला?
होइन? अब बिचा खोलिदियो भने केही समय खान पाउँदैन, रोएर बस्छन्, फेरि रमाइहाल्छन्। सदाको लागि बन्द गर्यो भने यिनको बाउको बिहा देख्छन्, यिनले अनि भोलि सरकारै छोडेर भाग्न पर्ने, देशै छोडेर भाग्न पर्ने अवस्था नि आउँछ। किन भन्दाखेरि त्यो त्यहाँ आउने पैसा त धेरै ठाउँमा लगानी भएको छ, स्कुलमा लगानी भएको छ, होइन?
धेरै ठाउँमा,
कतिपय स्कुलमा क्रिस्चियन धर्म प्रचारको निमित्त स्कुललाई सहयोग दिए जस्तो गर्ने युएसआइडीको पैसा, अनि त्यहाँको बच्चालाई अस्ति नै तपाईँले एउटा मिडियामा, एउटा फेसबुकमा, युट्युबमा हेर्नुभयो होला, एउटा मास्टर चाहिँ नि पुरा
क्रिस्चियनिटी
क्रिस्चियनको विषयमा साना साना बच्चाहरूलाई आमसभा राखेर बताइरहेको।
बताइरहेको
त्यो किन भन्दाखेरि त्यो स्कुललाई चाहिँ नि युएसआइडीको पैसा आछ कि त्यो उसले सांसदले त्यसै भने त उसले त्यसै नबुझिकन अमेरिका सांसदले नेपालमा धार्मिक द्वन्द्व मचाउन हाम्रो पैसा लिएर गएर खर्च गरेछन् भनेर भनेन।
क्रिस्चियनिटीको लागि।
अब चाहिँ नेपालमा हाम्रो पैसाले गरिबी निवारण भयो भनेर थाहा पाए पो पैसा दिन्थ्यो त। हाम्रो पैसाले नेपालमा चाहिने सुकुम्बासी समस्या भयो भने पो यो पैसा रोकिन्थेन त। अब पैसा जति माथि माथिकाले खाने, सबै राजनीतिक दलका कार्यकर्ता छन्, होइन? अब अहिले अघि नै मैले बिचमा
जस्तो तपाईँले डिभोर्सको कुरा पनि गर्नुभयो। अब जस्तै अमेरिकामा चाहिँ अब डिभोर्स गरे पनि श्रीमतीले श्रीमानको सम्पत्ति दाबी गर्न नपाइने भयो भनेपछि नेपालमा त अझै पनि दाबी गर्न पाइन्छ।
अब लान नपाउनु होइन। नेपालमा त एक थरी मान्छे त बिहा मात्रै गरिरहन्छन् हामीहरू, बिहा गर्ने डिभोर्स गर्ने, बिहा गर्ने तपाईँसँग बिहा गर्यो सम्पत्ति ल्यायो, अनि त्यसपछि मसँग बिहा गर्यो मलाई पनि डिभोर्स गर्यो, मेरो पनि सम्पत्ति लग्यो, फेरि एक थरीको पेसै यही छ। अनि अमेरिकन सांसदले भने जस्तो नेपालमा द्वन्द्व मचाउन पैसा किन लग्यो भने युएसआइडीको पैसा लिएर आएर यहाँ अनि त्यहाँबाट अलिकति सानो घर झगडा पर्ने बित्तिकै एक थरी डलरेहरू घरमा पुगेर डिभोर्स गरिहाल्न लाग्छ।
डिभोर्स गर्ने रेट पनि वात्तै बढ्यो नेपालमा, किन होला?
अब अहिले त अब डिभोर्स गर्नलाई पनि अब स्वास्नीले अचक्काली पीडा दिई, स्वास्नीले चाहिने साह्रो दुःख दिई, लौनीले डिभोर्स गर्नु पर्यो भने अब डिभोर्सै गर्नै नसक्ने गरेर पैसा माग्छ। डिभोर्स नगरौँ, त्यसले दिएको टर्चर, त्यसले दिएको असह्य पीडा सहन सके छैन। अनि अब डिभोर्स गरिदिउँ त भन्नु भने उसको भएभरको सम्पत्ति बेच्दा पनि नपुग्ने पैसा दिनुपर्ने, दिएन भने त्यो आइमाई चाहिने डलरे कहाँ पुग्छ, डलरवादीले माइती घरमा जुलुस गरिहाल्छन्। अनि माइती घरमा जुलुस गर्ने बित्तिकै अहिले यी जति सरकार चलाउने छन् सबै डलर बाहिरी अर्कासँग भिख मागेर खानेहरू आफ्नो भिख बन्द होला भनेर त्यही त्यो माइती घरमा जुलुस गर्ने सपोर्ट गर्न थाल्छ।
हेर्नु, एउटा कुरो त्यस्तो छ। अब अर्को कुरो यही युएसआइडीको पैसा लिएर आएर नेपाललाई चाहिने जख कानुन, जबरजस्तीको कानुन, यही चेकको, तपाईँले मलाई 1 करोडको चेक काटिदिनु भयो, 1 करोड नै जरिवाना, त्यस्तो पनि कानुन हुन्छ?
डबलै।
कैद पो हुन्छ त। ल ठिक छ, तपाईँले मलाई तपाईँबाट मैले 1 लाख 1 करोडको चेक ल्याएँ, तपाईँसँग मेरो 1 करोडको कारोबार भएको थियो, ठिक छ, तपाईँको पैसा उठाउनेतिर पो राज्य लाग्न पर्छ त। तपाईँले मलाई दिएको 1 करोड उठाउने चाहिँ मतलबै नगर्ने, अनि तपाईँले मलाई साबटी दिए बापत, तपाईँले मलाई चेक काटेर दिए बापतको तपाईँले लिन पर्ने 1 करोड बराबर 1 करोड जरिवाना गरेर राज्य चाहिँ के गर्ने भन्दा पहिला 1 करोड मसँग असुल गर्न लाग्ने, तपाईँसँग लाग्ने होइन। अहिले जस्तै रवि लामिछानेलाई थुनिएको छ, रवि लामिछानेलाई कसरी थुन्ने भन्ने मात्रै छ, त्यो पीडित पक्षको पैसा उठाउने कुरै छैन। गृहमन्त्री केटाकेटी एउटा अन्तर्जातीय बिहा गरेर केटाकेटी समाउन दिल्लीमा पुलिस पठाउँछ, तर जीवी राईलाई समाउन पुलिस पठाउँदैन। अब यिनीहरूको साँठगाँठ के छ त भित्रभित्र? अन्तर्जातीय बिहा गरे सामान्य केसमा चाहिँ दिल्लीसम्म समाउन जाने पुलिस पठाउनु पर्ने सक्दो रहेछ।
सक्दो रहेछ।
अनि जीवी राईलाई दुबईबाट नेपाल ल्याउन चाहिँ किन नसक्यो? त्यो गृहमन्त्रीलाई त्यति थाहा छैन। किन भन्दाखेरि यी सबैको जाल छ त्यहाँ,
तपाईँले एउटा गजब कुरा गर्नुभयो, पैसा उठाउनतर्फ नलाग्ने, पैसा चाहिँ पीडितले पाओस् भन्नेतर्फ छैन।
सबै मुसिया छन् त्यहाँ। किनभने पीडितले नपाउनु, अब म चेकमा जान्छु, तपाईँले मलाई 1 करोडको चेक दिनुभयो, मुद्दा चल्यो, मैले तपाईँलाई पैसा तिरेन, मुद्दा चलिसकेपछि राज्य त कहाँ लाग्नु पर्थ्यो भने त त्यो 1 करोड उठाइदिनतिर लाग्नु पर्थ्यो पीडितलाई। र मैले नतिरे भए मलाई पनि बोलाएर ए भाउ तपाईँले यो मितिसम्म किस्ताबन्दी गरेर हुन्छ कि कसरी हुन्छ, फलाना पैसा तिर्ने, नतिरेमा तपाईँलाई यति वर्ष चाहिँ जेल हुन्छ है भन्ने सूचना त दिनु पर्यो नि। त्यो चाहिँ नराख्ने, तपाईँले 1 करोड चेक काट्यो, 1 करोड तपाईँलाई तिर्न पर्छ भनिदिने, अनि 1 करोड मलाई जरिवाना गरेर अनि त्यो जरिवाना मैले तिर्न सक्दिनँ नि, अनि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो चाहिने अपराधीहरूलाई थुना राख्नु पर्यो भनेर हात फैल्याएर फेरि यस्तै युएसआइडी जस्ता संस्थाबाट पैसा लिएर आएर अनि मलाई लोहर थुनिदिने।
ए कैदी थुन्न पनि दान लिन्छन्।
किन विदेशी डलरै हो त, नेपालको पैसाले थुने होइन नि मान्छे त, तपाईँ बाहिरबाट आउँछ सबै।
ए जस्तो कैदीलाई जस्तो थुन्ने, खाने, बस्ने सबै
अनि मलाई लिएर गएर त्यहाँ थुनिदिएपछि मलाई थुनिया बापत दिनको $25 आउँथ्यो भने मलाई 2 रुपियाँ डलर खर्च गर्ने पुगेको, $22 त्यहाँ पनि खाने भयो। त्यो पनि राज्यमा भयो, त्यो पनि व्यापक भ्रष्टाचार हुन्छ त।
यस्तो खेल भइरहेछ।
यो कैदीबन्दीलाई थुन्ने, यो नेपालको पैसाले कैदीबन्दी राखेको हो त, अन्तर्राष्ट्रिय सहयोग आउँछ अपराध नियन्त्रणको नाममा होइन। त्यो चाहिँ टपलाई त सोध्नुपर्छ, उसलाई थाहा छ कसरी अन्तर्राष्ट्रिय क्षेत्रबाट यो अपराधीहरूलाई थुन्नको निमित्त पैसा पठाउँछ, लागु औषध लगायत सबै अपराध नियन्त्रण भनेर होइन।
आइरहेछ भने
अनि त्यही भएर त अनि त्यहाँबाट मलाई 1 करोड रुपियाँ तपाईँलाई मैले कमाएर तिर्न पर्ने मान्छेलाई लगेर थुनिदिने।
थुनिदिने, उसले तिर्नै सकेन,
अब म थुना भएपछि मैले तिर्न तपाईँलाई तिर्ने त कुरै भएन।
सम्भवै भएन।
अनि राज्यले मसँग 1 करोड जरिवाना उठा बापत मलाई चाहिँ नि ज्वाइँ पाले जस्तो पालेर जेलमा राख्ने।
पाल्नुको लागि पैसा बाहिरबाट आउने।
त्यो किनभने म एकजनालाई पाल्नलाई 25 रुपियाँ आउँथ्यो भने 3 रुपियाँ खर्च गर्दै पुग्थ्यो, 22 रुपियाँ त राज्यले खान पायो। त्यो त्यसै थुने होइन रहेछ क्या लोहेर।
ए
नत्र भनेदेखि लेनदेन जस्तो कुरो, व्यक्तिको कुरो, सहकारी ठग्यो भने सहकारी जो मान्छे सहकारीमा फसे काम गर्दै जाँदाखेरि सहकारीले पनि लगानी त गरेछ नि त, कति मान्छेलाई ऋण दिएको छ, लगानी गरेको छ। अब उनीहरूले चाहिने बिना धितो दिया होला, धितो राखेर दिया होला, त्यो बेच्न गर्न नपाउँदै सहकारीको मान्छेलाई, हाकिमलाई, सहकारीको सञ्चालकलाई लिएर गएर थुनिदिने, अनि त्यसलाई तपाईँको सङ्गठित अपराध पनि त्यसैलाई, अनि त्यसपछि सहकारी ठगी पनि त्यसैलाई, अनि सबै केस त्यसलाई लगाइदिएपछि अनि त्यसपछि सङ्गठित अपराध लगाइदिएपछि तपाईँले मलाई पैसा तिर्छु भन्ने पनि मिलापत्र हुँदैन।
उठ्न बाँकी होला। सहकारी ठगी त्यो उसले थुनिदिएपछि उसले कहाँबाट ल्याउने? यो सङ्गठित अपराधमा मिलापत्र हुँदैन,
त्यही भएर सहकारीमा मान्छे फसेपछि सहकारी मात्रै मुद्दा लाउनुपर्छ त। 3-4 थरी मुद्दा किन लगायो भन्दाखेरिमा मान्छेलाई जसरी भए नि लिएर गएर थुनेर उम्किनै नदिने त्यो कानुन नेपालीले बनायो भए पो नेपालीले हकित हुन्थ्यो।
उम्किनै नदिने,
यहाँ त अहिले जति पनि कानुन छन् कुनै पनि नेपालको कानुन एउटा पनि काम लाग्दैन, नेपालीलाई हुँदै होइन।
नेपालीको लागि हुँदै होइन।
त्यो विदेशी नै यहाँ उयो अमेरिका सांसदले भने जस्तो यहाँ द्वन्द्व मचाउनलाई त्यो कानुन बनाउने, पैसा अमेरिकाबाट ल्याउने, पैसा अमेरिकाबाट ल्याउने, नेपालमा द्वन्द्व, धार्मिक द्वन्द्व, कानुनको द्वन्द्व, परिवारको द्वन्द्व, जातीय द्वन्द्व, सबै द्वन्द्वै मात्रै मचाउने काममा चाहिँ अन्तर्राष्ट्रिय गिरोह लागेको छ।
बडो गम्भीर कुरा गर्नु,
त्यो गिरोहको पछि कि हाम्रो यहाँका नेताहरूलाई
भनेपछि तपाईँको कुरा अनुसार त एक किसिमले रवि लामिछानेले चाहिँ म जेलभित्र नबस्यो भने बाहिर बस्यो भने तिर्छु भनेर भनेको कुरा पनि ठिकै देखियो, ठिकै देखियो होइन त?
मेलापत्रै हुँदैन।
त्यसो भए
जेलमा रवि लामिछानेले गल्ती गर्यो, पैसा तिर्छु भन्दा नि मेलापत्र त हुँदैन त। यो सङ्गठित अपराध लगाइदिएपछि, सङ्गठित अपराध बाटै बन्द गरिदिएपछि पीडितले पैसा पायो, पीडितले पैसा पायो।
सङ्गठित अपराध लागेपछि त भनेपछि मिलापत्र हुने बाटै बन्द गरिदियो, भनेपछि पीडितलाई पैसा दिने उद्देश्य होइन रहेछ।
पीडितलाई पैसा दिने उद्देश्य भए त गृहमन्त्रीले जातीय एउटा चाहिने अन्तर्जातीय बिहा गरेर केटाकेटीलाई समाउन पठाउनेले यदि नेपालको पीडितलाई पैसा असुल गराउनु नै छ भने त त्यो जीवी राईलाई दुबईबाट समाएर किन होइन?
त उसले त पैसा तिर्छु भन्दैछ, फेरि जीवी राईले त होइन पैसा तिर्छु भन्दैछ,
जीवी राईले पैसा तिर्छु भने उसलाई सही सलामत उसलाई ल्याएर थुर्नै पर्दैन नि, ल्याएर लाइन लाएर पैसा तिर्दै भइगयो। सङ्गठित अपराध लाउन पनि पर्दैन, के
त्यही पनि जीवी राईले यो सबै पैसा म तिर्न सक्छु, सक्षम छु भनेर भनेका छन् भन्ने कुरा सुन्नु।
सक्षम छु तिर्न सक्छु भने कतिपय यो देशका हरेक राजनीतिक दलका नेताहरूले नि चाहे होला नि त्यता जीवी राईले को सहकारीको पैसा उसलाई ल्याएर यहाँ समाएर थुन्दाखेरि भोलि पोल्देला।
त्यही डरले नल्याएको,
अहिले त ऊ पर्दा पछाडि छ, सबै ढुक्क छन् नि।
सबै दोष जीवी राईलाई लगाइदिए भइहाल्यो।
यदि होइन मैले भन्न खोजेको यदि यहाँ त अहिले अस्ति चाहिँ अध्यादेश आयो, पीडितको विषयमा आयो होइन क्या, पीडकलाई बचाउने गरी आएको छ, पीडकलाई बचाउने अनि पीडितलाई पैसा पाउने भए त धमाधम सञ्चालकहरूलाई समाएर जेलबाट निकालेर ल तिमीहरू कहाँ कहाँ जग्गा जेलमा राख्ने हो र उनीहरूलाई, सञ्चालकलाई जेलमा राख्ने होइन, उनीहरूलाई जेलभन्दा बाहिर राखेर तारिकमा राख्ने, कहाँ कहाँ जग्गा के के बेच्नुपर्छ बेचेर पैसा तिर्ने, उनीहरूको पासपोर्ट जफत गरिदिने, सबै नाका नाकामा जति पनि हाम्रो विदेश भाग्ने नाका छ त्यहाँ उनीहरूको फोटो राखिदिने होइन, पुरा चाहिने ठुला ठुला फोटो बनाएर उहाँहरू चाहिने बाहिर जान नपाओस् भनेर उहाँहरूको पनि इज्जत रहने गरी उहाँहरूलाई नेपालभन्दा बाहिर जान नपाउने आदेश गरिएको छ भने यो मुद्दा त्यो मुद्दा भनेर व्याख्या गरिरहनु पर्दैन।
पीडकलाई बचाउने गरी आयो अध्यादेश।
त्यसो गरेर उहाँहरूलाई त तिमीले कहाँ कहाँ लगानी गरे त्यो पैसा पनि उठाऊ होइन, तिमीले यो सहकारीबाट यी पीडितहरूको उठाएको पैसाले कहाँ कहाँ जग्गा किने हो त्यो जग्गा नि बेच र यति समयभित्र दामासाईले हुन्छ कि के हुन्छ पैसा तिर भनेर बाहिर राखेर ऋण तिर्न लाउन पर्ने मान्छेलाई लोएर 10 वर्ष जेल हालिदिने। 10 वर्ष तपाईँ जेल परेपछि तिर्नुहुन्छ पैसा, कहाँबाट तिर्ने?
सम्भवै छैन। अनि कसरी
अनि तपाईँलाई 10 वर्ष पाले बापत राज्यको सम्पत्ति कति खर्च हुन्छ भने क्या, यहाँ त खर्च कति हुन्छ?
जातिबाट राज्यलाई पनि घाटा, व्यक्तिलाई पनि घाटा, थुनिनेलाई पनि घाटा, पीडितलाई पनि घाटा।
खत्तम खत्तम। राज्यलाई त घाटै रहन्छ नि, विदेशीबाट मागेर ल्याएको चाहिने रोएर हात थापेर भिख मागेर ल्याउने, भिख मागेर पल्किएपछि त काम गरेर खान्छ नि त।
खाना पाउँछ,
भिख आइरहेछ, राउने एउटालाई थुन्दाखेरिमा वर्षको 50 लाख आउँछ भनेदेखि 1.5 लाख खर्च गर्दा के फरक पर्छ?
थुन्दा पनि पैसा आइरहेछ।
त्यस्तो तालले नै हुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरो, तपाईँको 1 करोड मलाई तिराउनेतिर पो लाग्नुपर्छ र मलाई 1 करोड जरिवाना गरेर जेलमा हालिदिनु। अब यो कुरो कता कता सबै नेपाली जनताहरूको आवाज उठेर 5% ब्याङ्किङ कसुरमा लागेको जरिवानाको 5% भन्यो। ब्याङ्किङ कसुर मात्रै होइन, सबै मुद्दामा जे जति जुनसुकै मुद्दा भए पनि जरिवानाको अहिलेसम्म जे जति जरिवाना भए तिनलाई जेलमा थुनेर राख्नुभन्दा बाहिर निक्लेपछि कमाएर, अहिले तपाईँको बाहिर निक्लेपछि परिवार पाल्छन्, सबै गर्छन्। यहाँ त एउटा मान्छेलाई थुन्दाखेरि त्यो राज्यको त कति नोक्सान हुन्छ थाहा छ? मेरो छोरो पढ्न पाएन, मैले कमाएर पाल्थेँ नि त, मेरो छोरो पढ्न पाएन, मेरो छोरी पढ्न पाएन, मेरो बुढीले लौनी नपाएर पहिला जाने भई, जमानी श्रीमती त बस्दैन नि त, त्यो छोराछोरी कुरेर बस्छ, ऊ पहिला जाने भई कति द्वन्द्व मच्चाएर त विदेशी पैसा लिएर आयो।
समाजमा कति द्वन्द्व आयो,
सानो कुरो छ, मलाई तपाईँको 1 करोड तिर्न नसके बापत थुने होइन नि त, तपाईँको 1 करोड तिर्नु थियो, त्यसको सट्टामा 1 करोड जरिवानाले थुनिया त। सञ्जीव न्यौपानेको 1 करोड नतिरेर थुनिया भए मेरो चित्त बुझ्थ्यो। सञ्जीव न्यौपानेले 1 करोड चाहिँ मसँग नपाउने, तर सञ्जीव न्यौपानेले गोपाल थापालाई पैसा दिए बापतको 1 करोड जरिवाना चाहिँ मलाई लिएर गएर थुनिदिएपछि मैले कमाएर छोड्ने, कमाएर पाल्न पर्ने छोरो मर्यो, छोरी मर्यो, श्रीमती मर्यो, बाबुआमा मऱ्यो, सबै मऱ्यो।
तर राज्यको जरिवाना आफ्नो जिन्दगी पनि 10 वर्ष गयो।
होइन, आफ्नो जिन्दगी पनि 10 वर्ष गयो। अब अहिले त 9,79,000, 9,79,000 भन्दा माथि 10 वर्ष बस्नुपर्छ कैद। ल हेर्नुहोस् है, पहिला 4 वर्ष थियो, अहिले 10 लाख नआयो कि 10 वर्ष बस्नुपर्छ। अब 10 लाख रुपियाँ त तिर्न नसक्ने मान्छेले 10 वर्ष बसेपछि त्यसको हालत के होला?
अनि फेरि डबल तिर्नु पर्यो धरौटी सहित।
तपाईँलाई पनि तिर्नु पर्यो नि, तपाईँको ऋण त तिर्नु नै छ, अर्को 1 करोड अर्को राख्नु पर्यो।
अर्को धरौटी तिर्न पर्यो,
जब मसँग पैसा भइदिए त तपाईँको 1 करोड म तिरिहाल्थेँ नि, म 2 करोडमा म किन पर्थेँ?
2 करोडमा किन पर्थ्यो?
राज्य चाहिँ त्यस्तो छ, अथाह जरिवाना गरिदिएर मान्छेलाई जेलमा हालिदिने। त्यो कानुन किनभने नेपाली नेताले बनाएकै होइन, सबै विदेशी चल्केले, अमेरिकन सांसदले भन्यो नि हाम्रा पैसा लाने नेपालमा द्वन्द्व मचाउने।
यो पनि द्वन्द्व निम्ति यसबाट पनि
अब कस्तो कुरा गरे, द्वन्द्व कहाँबाट भयो? एकातिर तपाईँले मलाई 1 करोड दिनुभएको थियो, तपाईँ मर्नुभयो, म 10 वर्ष जेल परेपछि तपाईँलाई पैसा कसले दिन्छ?
सम्भव छैन।
छ छैन नि। तपाईँलाई नि मार्यो, मलाई नि मार्यो, मेरो परिवारलाई नि मार्यो। त्यस्तो खालको कानुन नै बनाउने हो त। अब अहिले कता कता सबै नेपालीको गुनासो सुनेर 5% तिरे चाहिँ नि जरिवानाको 5% तिर्दा भन्ने, त्यो पनि ब्याङ्किङ कसुरको मात्रै है, फेरि अरू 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 अरूको छैन, बनाउन पर्ने सबैको हो। जस्तै राजस्व छलीमा अरबौँ जरिवाना गर्छ, त्यो अरबौँ जरिवाना गर्नुभन्दा त कति चाहिने ठिक्कको जरिवाना गरिदियो भने त असुल हुन्थ्यो नि त, होइन?
असुल पनि नहुने,
असुल पनि नहुने, मान्छे उल्टो ज्वाइँ पाले जस्तै जेलमा पाल्नु पर्ने।
कस्तो कानुन बनाएछ, निकै उत्कृष्ट कानुन बनाए।
ल हेर्नु त, मसँग राज्यले 10 लाख जरिवाना उठाउनलाई मलाई 10 वर्ष थुनेपछि 10 वर्ष मलाई पाल्दा 10 लाख उठ्यो कि राज्यको पैसा गुम्यो? राज्यको त पैसा गुम्यो।
अनि यत्र सांसदहरू मिलेर के चाहिँ बनाए संविधान, कानुन, नियम?
अब अहिले चाहिँ कता कताबाट ककसको कुरो पुगेर ल ब्याङ्किङ कसुरमा चाहिँ जरिवानाको 5% तिरे पुग्ने भनेर कानुन पास हुनलाई बाँकी छ। अब यहाँ त्यो कानुन पास गर्नलाई के छ भन्दाखेरिमा समस्या राष्ट्रिय सभामा अहिलेको सरकारको बहुमत छैन, होइन? प्रतिनिधि सभाबाट पास भएर गयो भने राष्ट्रिय सभामा पास भएन भने खतम,
ए रोकियो।
होइन? अब कानुन अस्ति नै त्यो अन्तिम हिउँदे बर्खे अधिवेशनको अन्तिम दिनमा यो 5% को कानुन आइदिएको, पास भइदिएको भए 8-10 हजार मान्छे जरिवाना तिरेर त्यही दिन माओवादीले आन्दोलन गरिदिएर त्यो कानुन त्यो दिन पास भएन। अब कहिले मिटिङ बस्छ र यिनीहरूले पास गर्ने? 8-10 हजार मान्छे त जरिवाना तिर्न नसकेर जेलमा बसेर जेलमा राज्यले भात खुवाएर पाल्यो।
8-10 हजार मान्छेलाई पाल्न परेछ।
8-10 हजारै छन्।
तपाईँले यस्ता संशोधन गर्नुपर्ने कानुनहरू के के देख्नुहुन्छ तपाईँको नजरमा, विशेष गरी एक दुईटा?
अब जरिवाना नेपालीको हैसियतभन्दा बढी छ, त्यो कानुन सबै चेन्ज गर्नै पर्छ। बरु कैद बढाइदियो, मैले गल्ती गरेँ भने बरु मलाई 6 महिनाको ठाउँमा 1 वर्ष, 1 वर्षको ठाउँमा 2 वर्ष राख, तर जरिवाना चाहिँ राज्यलाई असुलै नहुने जरिवाना हानेर के काम है? अरबौँ खरबौँ रुपियाँ जरिवाना उठ्नु छ भनेर अस्ति पनि एउटा नयाँ पत्रिका आएको थियो, राज्यले तोकेको जरिवाना नतिरेको एउटा त्यो। अब यतातिर आएर तपाईँको जबरजस्ती कराउनेको मुद्दा त तपाईँलाई भन्नै परेन। अहिले नेपालमा मेन द्वन्द्व मचाउने भनेको जबरजस्ती कराउने, बहुबिहा, अनि चाहिने तपाईँको डिभोर्स, सम्बन्ध विच्छेद लगायत अरू अन्य, मैले भने नि त अहिले जे जति नेपाल समग्रमा भन्नुपर्दा नेपालमा जे जति कानुन छन् ती सबै कानुन चाहिने पुराना कानुन त बरु अलिकति सुहाउँदो छ, अहिले जे जति नयाँ कानुनहरू बनाए नि यो कानुनहरू चाहिने एकदमै नेपालीलाई द्वन्द्वमा फसाउने कानुन छ, होइन? यो सबै कानुनलाई संशोधन गरेन भने एक दिन प्रत्येक घरका बच्चाहरू जेलमा जानुपर्ने हुन्छ।
केही न केही अपराधमा होइन त?
केही न केही एउटा न एउटा गल्ती त मान्छेबाट भइहाल्छ। हेर्नुहोस्, केटीलाई सिधा नजरले हेरे पनि कानुनै छ,
फेसबुकमा लेखे पनि कानुन आयो,
फेसबुकमा लेखिदिए पनि अब आइहाल्यो, होइन? अब मैले अहिले यति बोलेँ त्यो पनि आउन सक्छ, बोल्दैमा थुन्न पर्ने आइसक्यो, विरोध त गर्नै नहुने भयो, फलानाले घुस खायो भन्न नहुने भयो, फलानाले गल्ती गर्यो भन्न गलत भयो भन्नै नहुने भयो क्या।
बोल्दैमा थुन्ने आउने आउन सक्छ, यो काम गलत भयो भन्ने नहुने। राणा शासन जस्तै भयो नि त।
राणा शासनमा त बरु राणाले त सही किसिमको अनुसन्धान गरेर मात्रै मान्छे थुन्थे। फेरि 2090 सालको भैँचालोमा त्यो कालोबजारी गर्नेलाई चाहिने राणाले भन्यो नि त, मलाई सोधिरहनु पर्दैन, चारजना साथी राखेर डोबाटा लगेर काटिदिनु होइन। डोबाटा काट्दाखेरि के गर्थे भन्दाखेरि साँच्चै गल्ती गरेकोलाई काट्थे क्या। यहाँ त अहिले बिना गल्तीको पनि पर्ने भयो, बेमतलब पैसा तिर्छु भन्दैछ, राज्यले समाएर थुनिदिइहाल्छ। म सञ्जीको पैसा तिर्छु भन्दैछ, तर राज्यले लिएर थुनिदिन्छ। यस्ता खालका कानुनहरू बनाएर यी यस्ता द्वन्द्व मच्चिने बजेट आउनुभन्दा अमेरिकाले रोकेकै राम्रो।
अब अन्तिममा म तपाईँलाई एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। अघि तपाईँले भनि पनि सक्नुभयो, यो व्यवस्था, यो सिस्टममाथि पनि एक किसिमको चुनौती हो। यो यसरी राज्यको आउने सयौँ अनुदान चाहिँ रोकियो।
नीति नियमै छैन क्या।
यो अनुदान रोकिएपछि र जसरी एउटा अमेरिकी सांसदले नै खोलिसके कि नेपालमा यसरी नास्तिकता फैलाउनलाई लगानी गरेको हो र नेपालमा यति पैसा गयो भनेर भनिसकेपछि त्यो पैसा कसले खायो भनेर जनताले खोज्ने अथवा एक किसिमको विद्रोह किसिमको नेपालमा हुन सक्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
त्यो विद्रोह निकाल्नुपर्छ नेपाली जनताले। अब गरिबी, नेपाली जनताले अब के खोज्नुपर्छ भन्दा नेपालमा गरिबी निवारणको लागि कति पैसा आयो, नेपालमा मानव अधिकारको लागि कति पैसा आयो हो, नेपालमा सुकुम्बासी समाधानको लागि कति पैसा आयो हो, नेपालमा विदेशीले बाटो बनाउन भनेर कति पैसा दियो, नेपालमा विदेशीले कृषि उत्पादनको लागि भनेर कति पैसा दियो, नेपाल सरकारले कृषि अनुदान भनेको वास्तविक किसानलाई दिने हो।
कसले खायो त त्यो पैसा?
त्यो खोजी गर्दै जाने हो भनेदेखि यहाँ धेरै मान्छेलाई लगेर जेलमा राख्नुपर्ने अवस्था आउँछ। त्यो चाहिँ नेपाली जनताले अब खोज्नुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रले जे जति सहयोग गरे नि, अमेरिकाले अहिलेसम्म नेपालमा कति पैसा दियो, कुन कुन विषयमा दियो भनेर खोजौँ त। त्यो पैसा के जुन विषयलाई भनेर आएको त्यही विषयमा खर्च भएको त भयो होला त? भएको छैन। सबै तपाईँको चाहिने फजुल खर्च भएको छ। हेर्नुहोस्, बाटो बनाउन, बाटो घाटो पुल कोल्सो सबै कृषिदेखि लिएर औषधि उपचार पर्यटन लगायत जहाँ जहाँ जुन जुन क्षेत्रको लागि हाम्रो विदेशी दाती निकायले हामीलाई सहयोग गर्नु भएको, त्यो पैसा नेपालमा सही ठाउँमा कहीँ पनि प्रयोगै भएको छैन। र जति पैसा आयो त्यो प्रयोग भइदिएको भए त नेपालमा त गरिब भन्ने त अहिले एउटा नै हुन्थेन, गरिबै हुन्थेन। हेर्ने, अब नेपालमा भएका जडीबुटी जति विदेश पठाउने अनि विदेशका औषधि ल्याउने, यहाँ खाने, क्यान्सर सार्ने, प्रोस्टेट हुने, थाइरोइड हुने, सबै विदेशी औषधि, विदेशी नराम्रा चिज हामी खाने, हाम्रा राम्रा चिज बाहिर पठाउने। त्यस कारणले अमेरिकाले अहिले मात्रै होइन, अब यो सहयोग चाहिँ सदाको लागि बन्द गरिदियो हुन्छ मेरो लागि। त्यो सदाको लागि बन्द गरिदियो भने नेपालीहरूको बुद्धि अझ बल्ल पलाउँछ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल, धन्यवाद भाइ।